नमस्कार दर्शक, म चाहिँ चम्पाकेश्वर महादेव मन्दिर आइरहेको छु। आज महादेव मन्दिरको जात्रामा पाल्नु दशहरी पनि हुनुहुन्छ अगाडि। आज चाहिँ ठुलो मेला लाग्ने रहेछ जात्रा। यसो ओम महादेव ओम नमः शिवाय। महादेवको मन्दिरमा चाहिँ यहाँ भक्तजनहरूले चाहिँ यहाँ पूजा प्रसादहरू राखेर चाहिँ बस्नुभएको छ, देख्न सक्नुहुन्छ पूजा गर्नलाई। हेलो सर, के छ?
कतिखेर आइपुग्नु हो?
खै त।
परमेश्वर चम्पाकेश्वर महादेव भन्दा त्यहाँ चढ, चढाएर ढोक्न ढोक्न। महादेव मलाई रक्षा गरिदिनु परेन ध्यान दिनु भन्नु, पैसा चढाउनु, पैसा खोइ।
यो चाहिँ व्यापारीहरू व्यापार गर्नु भनेर चाहिँ यहाँ चाहिँ बस्नुभएको रहेछ। कहाँ कहाँदेखिबाट आउनुभएको हो, टाढा टाढादेखि आउनुभयो होला उहाँहरू।
हजुर सर।
त्योभन्दा नि हाम्रो चाहिँ यो श्री चम्पाकेश्वर महादेव चाहिँ पशुपतिनाथको 64 ज्योतिर्लिङ्ग मध्येको 19औं नम्बरमा पर्ने एउटा चम्पाकेश्वर यो ज्योतिर्लिङ्ग पर्दछ।
ज्योतिर्लिङ्ग हो। हजुर सर।
त्यसमा पनि अहिले यो ज्योतिर्लिङ्गको एउटा श्री चम्पाकेश्वरको आफ्नै महिमा छ।
हजुर सर।
यसलाई किनभने यहाँ धेरै ठुलो पहिलादेखि परापूर्व कालदेखि द्वापर युगदेखि नै बाणासुर राजाले तपस्या गरेर यो राज्य जिते भन्ने कुरो इतिहासदेखि लिएर आजसम्मको यो चलिरहेछ। यो धेरै जस्तो मान्छेहरू यो जो हिन्दू धर्मावलम्ब हिन्दूप्रति आस्था हुने जति मानिसहरू छन् तीहरू हाम्रो यो चम्पाकेश्वरको एउटा दर्शन गर्नलाई यो आज कार्तिक 1 गतेको अवस्थामा चाहिँ हरेक वर्ष कार्तिक 1 गते यो हरेक वर्षको यसलाई तिथि मिति चाहिँदैन, एउटा यहाँ जात्रा मेला लाग्ने गर्दछ भने त्यस्तै यो 5-6 दान एउटा टोल बस्तीले नै
हजुर सर। हजुर, चारवटा बस टोल छ होइन सर यहाँ?
हाम्रो यो तोर्खेल र नुलगाउँ भएको अगुन्दोल र कलाँचो र बिसिङखेल 5वटा
हजुर सर। बिसिङखेल। बिसिङखेललाई त पहिला पहिला त्यो ऊ पनि भन्थ्यो त, के भन्छ सर त्यो अर्को बिसिङखेललाई चाहिँ पहिला पहिला अम्बे टोल पनि भन्थ्यो।
अम्बे टोल, अम्बे जात्रा मान्ने भएर यो अम्बे टोल भने हो।
हजुर सर।
यहाँको छुट्टै छ यहाँ, किनभने यो हाम्रो जात्रालाई चाहिँ कहाँबाट पनि एउटा शुद्ध र यो हामी आँगन राखेदेखि लिएर चम्पाकेश्वरमा मन्दिरको यो एउटा आजको दिनसम्म 7 दिन अगाडि हामी आँगन राख्छौँ।
हजुर सर।
आँगन राखेदेखि यहाँ कसैले एउटा वंशको एउटा त्यस्तो किसिमको लसपसै खानु हुँदैन भन्ने हुन्छ।
हजुर सर।
आज त नाम लिन म लिन चाहन्न, किनभने मैले त्यो आज नाम भन्नै मिल्दैन मैले, किनभने त्यो म यस्तो किसिमको हाम्रो लसपस हुँदैन।
चाहनु मिल्दैन सर।
आज कसैको यो टोलमा हुँदैन। एउटा मात्रै गोपाली एउटा टोल छ यो नुलगाउँ। फेरि एउटा नुलगाउँ गोपाली टोलमा तपाईँले देख्न सक्नुहुनेछ कुनै पनि घरमा कुखुरा पनि पाल्दैन, कुखुरा बिना हाम्रो यो एउटा टोल छ।
नुगाउँ पाल्दैन।
यस्तो किसिमको हाम्रो एउटा नुलगाउँ यो टोलमा काम गर्छ।
हजुर सर। हजुर सर। ए सर,
अनि हाम्रो चाहिँ यो किनभने आजको जात्रामा चाहिँ धेरै जस्तो मानिसहरू व्रत भक्त यो कतिले अहिले बिहानै देउता नुहाइराखेको चाहिँ देख्नु भएको छ तपाईँले यहाँ अगाडि त्यो 365 360देखि 65 घैलासम्म वर्ष दिनको एउटा यो जल चढाउने एउटा चलन छ।
देखेँ हजुर, नुहाइरहनु। हजुर सर।
र त्यो जल चढाइसकेपछि आफ्नो रुद्रीहरू सुनिराख्नु भएको छ, रुद्री पात होम आफ्नो जे भाकल छ भाकल अनुसारको काम गर्दछ, यो उनीहरूले पुरा गर्ने गर्दछ। अनि भाकल सकिसकेपछि भाकलको पूजा आजा गर्ने एउटा आफ्नो फुल पाताहरू चढाउने र देउता बेलुका हाम्रो विभिन्न किसिमको टोल वाइजको नाच हुन्छ, नाच देखाइसकेपछि बेलुका अनि यहाँबाट चाहिँ देउता लगाएपछि मात्र कतिले चाहिँ 33 बेलासम्म मात्र पानी पनि त्यो बेला मात्र पानी खान्छ, नत्र अहिले दिनभरि खाँदैन, व्रत बसिरहेको हुन्छ।
हजुर सर। हो सर। त्यो नाचमा त त्यो हातले बुनेको लुगा लाउनुहुन्छ अरे होइन सर?
हाम्रो के भने पहिला पहिला घरेलु
पकरी लाउने रे अनि लट्ठी बोक्ने।
ल यो के भने ट्वाकर नाचमा चाहिँ हाम्रो के भने हातले बुनेको कपडाहरू, त्यो खेस्रा कपडा भन्छ हाम्रो आफ्नो घर, यो नेवारीहरूको घरेलु उद्योग भनौँ न त्यो।
हजुर हजुर सर।
अब हिजोको दिनमा अब हाम्रो पहिला त धेरै चल्थ्यो, घर घरमै हुन्थ्यो। अहिले चाहिँ सीमित मात्रामा मात्र छ घरेलु उद्योगहरू।
हजुर सर। त्यो चाहिँ कति बजी हुन्छ साँझ सर?
जो साँझ हाम्रो अहिले 4 बजी हामी जब रथहरू सबै टोलबाट चाहिँ हामी लगायतका सबै टोलबाट चाहिँ यहाँ 4 बजीतिर यहाँ आउने गर्छ। अहिले दिनभरि चाहिँ हाम्रो चाहिँ यो भाकल पूजा, रुद्री होम मात्र लगाउने र यसको पूजा आजा गर्ने यताउता मात्र हुन्छ।
हजुर सर। अनि यहाँ चाहिँ पानी पऱ्यो भने पानी माग्न पनि पाइन्छ अरे होइन सर?
होइन, यो पानीको समस्या भयो भने पानी मागेर माग्न आउँदाखेरि त्यहाँबाट चाहिँ पानी पनि हाम्रो पानी पार्ने पर्ने हुन्छ।
महादेवले दिनुहुन्छ अरे। हजुर। पशुपालनको लागि रक्षाको लागि पनि वर माग्नुहुन्छ अरे।
पशुपालन रक्षादेखि लिएर सारा कुरोको व्यक्तिको सबै कुरो आफूलाई जे इच्छा गरेको छ त्यो पुरा भइरहेको भन्ने पनि कुरो छ।
अनि व्यक्तिको सबैको। हजुर सर।
अब देशमा यस्तो सङ्कट अवस्था आइरहेको छ।
हजुर सर।
अहिले सेनाको प्रमुख अस्ति भाद्र 21 गते यहाँ दर्शन गर्न आउनुभएको थियो।
हजुर सर। ए सेना प्रमुख सर।
उहाँ सेनाको प्रमुख हाम्रो देशमा यस्तो नहुँदै उहाँको आफ्नो पूजाआजा गर्नुभयो।
हजुर
यहाँबाट जाने बित्तिकै त्यसमा देशमा अविराल जस्तो किसिमको घटना भयो होइन।
भयो सर।
उहाँको हाम्रो सेना प्रमुखहरू यहाँ आएर दर्शन गरेर जानुभयो। उहाँ एकाएक हेर्नु न, राज्यको एउटा नसोचेको घटना देशमा पर्यो। त्यो बेला चाहिँ उहाँको अधीनमा र राज्यको एउटा सत्ता नै आफ्नो क्याप्चर गर्नेसम्म पुगिसकेको थियो।
हजुर सर। हो नि सर।
एउटा हाम्रो चम्पाकेश्वरको त्यत्तिको महिमा छ। हाम्रो सिग्देल सरले पनि भन्नुभएको थियो पछि, ओहो चम्पाकेश्वरको यत्तिको अस्तित्व छ, महत्त्व छ भन्ने कुरो पनि उहाँले गर्नुभएको थियो क्या हामीसँग।
हजुर हो सर। हो सर। हो सर।
हाम्रो सेना प्रमुखज्यू यहाँ 21 गते भाद्र 21 गते दर्शन गर्न आउनुभएको थियो।
हजुर हजुर सर। अनि
अनि 23 गते देशमा यस्तो किसिमको हुँदाखेरि उहाँको अधीन अधिकारमा चाहिँ हातमा चाहिँ परिसकेको थियो होइन।
परिसकेको थियो
उहाँको आफ्नो क्षमता भएन, आफ्नो एउटा राज्य चाहनु भएन भन्दा चाहिँ बाहिर राष्ट्रको हस्तक्षेप भयो कि त्यो आफ्नै ठाउँमा छ।
उहाँले त्यहाँ चाहनु भएन भनौँ न। ओ सर।
हामी चाहिँ यसो हेर्दाखेरि वास्तवमा सही गर्ने हो भने उहाँले आफ्नो हातमा आइसकेको सत्तालाई पनि उहाँले गुमाइसक्नु भएको थियो।
हजुर। हातमा आइसक्यो। हजुर छोड्नु भयो। हजुर हुन्छ सर, धेरै धेरै धन्यवाद हजुरलाई जानकारी गराउनुभयो सर।
धन्यवाद।
कुन कुन चारवटा गाउँ भने कुन कुन चाहिँ गाउँ कहाँ कहाँको?
चारवटा गाउँखेल र नुनगाउँको एउटै हुन्छ, अनि अर्को अपुन्डल के अरे कलानीको, त्यसपछि अपुन्डल, अनि यहाँ विष्णुदा।
ओम नवचक्राङ्गाय नमः, ओम कालध्रुवाय नमः, ओम नागत्रये नमः, ओम आलोलाय नमः, ओम महोषधाय नमः, ओम वसिष्ठाधिकारिणे नमः, ओम सायुज्य सर्वोत्तर सिद्धार्थाय नमः, ओम सिंहनादाय नमः, ओम सिंहभ्रष्टाय नमः, ओम सिंहगाय नमः, ओम ओम नवचक्राङ्गाय नमः, ओम केतुमालिने नमः, ओम संभावनाय नमः, ओम भूतालयाय नमः, ओम रूपपतये नमः, ओम अहोरात्रयाय नमः, ओम अनिर्मिताय नमः, ओम लोकहिताय नमः, ओम तरवे नमः, ओम सारंगाय नमः, ओम नवचक्राङ्गाय नमः, ओम केतुमालिने नमः, ओम सभावे नमः, ओम देवी सुपर्वदेवाय नमः, ओम आषाढाय नमः, ओम विशालाय नमः, ओम भोगाय नमः, ओम हरिणाय नमः, ओम हराय नमः, ओम आवर्तमान वपुषे नमः, ओम वसुश्रेष्ठाय नमः, ओम महापथाय नमः, ओम विपुलाय नमः, ओम सुवाक्षणाय नमः, ओम बहुकर्कशाय नमः, ओम रत्नप्रभुताय नमः, ओम रत्नाङ्गाय नमः, ओम महार्णवनिपानविरे नमः, ओम मूलाय नमः, ओम विशालाय नमः, ओम अमृताय नमः, ओम व्यक्ताव्यक्ताय नमः, ओम तपोनिधये नमः, ओम आरोहणाय नमः, ओम अधिरोहाय नमः, ओम शीलधारिणे नमः, ओम महायशसे नमः, सेनाकल्पाय नमः, ओम महाकल्पाय नमः, ओम योगाय नमः।
प्रधान श्री धृते नमः। ॐ सर्वपार्श्वमुखाय नमः। ॐ प्रक्षाय नमः। ॐ धर्मसाधरणवराय नमः। ॐ चराचरात्मने नमः। ॐ सूक्ष्मात्मने नमः। ॐ अमृतगोपरिशेश्वराय नमः। ॐ सार्धर्षये नमः। ॐ आदित्यवशवे नमः। ॐ विश्व ॐ देवासुरनमस्कृताय नमः। ॐ देवासुरमहामात्राय नमः। ॐ देवासुरमहामात्राय नमः। देवासुरगणाश्रयाय नमः। ॐ देवासुरगणरक्षाय नमः। ॐ देवासुर गणाग्रण्यै नमः। ॐ देव ॐ उदधिरे नमः। ॐ त्रिविक्रमाय नमः। ॐ वैद्याय नमः। ॐ विरजाय नमः। ॐ विरमाय नमः। ॐ वैद्याय नमः। ॐ विरजाय नमः। ॐ नीरजाय नमः। ॐ अमराय नमः। ॐ विद्याय नमः। ॐ हरिकेश्वराय नमः। ॐ व्याघ्राय नमः। ॐ देवसिंहाय नमः। ॐ नरर्षभाय नमः। ॐ विबुधाय नमः। ॐ अग्रवराय नमः। ॐ सूक्ष्माय नमः। ॐ सर्वदेवा।